हेलो साथीहरू सबैजनालाई बिहानी पखको गुड मर्निङ। मेरो नाम चाहिँ खेम श्रेष्ठ हो। आज म तपाईहरूलाई यसरी निङ्रोको बारेमा भिडियो बनाइरहेको छु। तपाईहरू सबैजनाले यस भिडियोलाई मन पराएर हेरिदिनु होला। हाम्रो गाउँघरमा पाइने निङ्रो चाहिँ यस्तो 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 हुन्छ। म चाहिँ यहाँ प्लास्टिक लिएर आएको छु निङ्रो टिप्नको लागि। यसरी बारीको कान्लामा यसरी भित्तैभरि फलेको हुन्छ। यतातिर चाहिँ मान्छेहरूले टिपिसक्नु भएको रहेछ। आज मलाई एकदमै निङ्रो खाने इच्छा भयो, त्यही भएर चाहिँ यसरी बारीको भित्तामा निङ्रो टिप्न आएको। यस्तो हुन्छ है, असाध्यै मिठो हुन्छ। यसलाई रस चाहिँ त्यति धेरै हाल्नु हुँदैन, मजाले भुटेर खाँदा एकदमै मिठो हुन्छ। यसरी पाइन्छ, किन्नु पनि नपर्ने, फ्रीमै पाइने। टिप्ने जोस जाँगर चाहिँ हुनुपर्छ। यताउति भित्तैभरि पाइन्छ। अहिले त टिप्ने मान्छेहरू पनि त्यति धेरै हुनुहुन्न। गाउँमा युवा युवतीहरू खासै हुनुहुन्न, भएका पनि सहर बजार विदेशतिर जानुभएको छ। यतातिर खासै कोही पनि हुनुहुन्न। पहिला पहिला हामी यतातिरै गेरुला खान आउँथ्यौँ। मेरा साथीहरू धेरै थिए, हुनुहुन्थ्यो। तर अहिले चाहिँ मसँग पढ्ने साथीहरू कोही पनि गाउँतिर हुनुहुन्न। धेरैजसो विदेशमा, अलिअलि भएको पनि सहर बजारतिर जानुभएको छ कामको सिलसिलामा। पहिला यतातिरै छ्याप्पै निङ्रो पाइन्थ्यो। अहिले त यो घारीले गर्दा त्यति धेरै निङ्रो पनि पाइँदो रहेनछ। यताभन्दा पनि यता तलतिरतिर चाहिँ धेरै मात्रामा पाइन्छ। यताभन्दा पनि यता म यतातिर नआएको पनि धेरै धेरै भयो। पहिला पहिला हामी सानो हुँदा यतातिर मकैहरू छर्न आउँथ्यौँ। अहिले बारी सबै बाँझो बाँझै छ। यसरी सुन्तलाहरू रोपेको छ साथीको बारीमा, दाईहरूको बारीमा यसरी सुन्तला रोपेको छ। यी काम गर्ने मान्छे नभएपछि के गर्नु, बिजोग छ। हेर्नु न, यस्तो घारी छ। यस्तो घारी हामी सानोमा सबै चाल्थ्यौँ। अहिले ऊ त्यहाँ माथि एउटा निङ्रो रहेछ। दुःख त गर्नुपर्छ, के गर्ने, दुःख नगरिकन खान पाइँदैन। यहाँनिर छ एउटा निङ्रो, टिप्न चाहिँ एकदमै कठिन, लडिन्छ कि भन्ने डर। यहाँनिर छ है, यहाँनिर कति राम्रो कलिलो निङ्रो। यहाँ पनि गएर चाहिँ कतै कतै यता त निङ्रो भनेर टिप्न खोज्दा सर्पलाई पनि कहिलेकाहीँ अठ्याउन सकिन्छ। यतातिर सर्पहरू पनि असाध्यै धेरै पाइन्छ, तर सर्पदेखि एकदमै डराउनु पर्ने हुन्छ। तराईतिरको जस्तो त्यति धेरै विषालु सर्प चाहिँ यतातिर हुँदैनन्, तर पनि मलाई चाहिँ सर्पदेखि असाध्यै डर लाग्छ। ऊ यो माथि माथि त रहेछ निङ्रो टन्नै, तर टिप्न जान पनि डर लाग्छ। अलि बिहानै छ, अँध्यारो पनि छ, सर्पको डर एकदमै हुन्छ। हेर्नु नि, ऊ माथि माथि भित्तामा त छ नि। सिस्नुको डर पनि छ फेरि। यतातिर यो भित्रभित्र घारीमा सिस्नु हुन्छ। भित्तामा छ, यसरी आएपछि देखिन्छ, टाढाबाट देख्न कठिन हुन्छ। यो पनि निङ्रो हो, यो पनि निङ्रो हो। हेर्नु नि, यस्तो राम्रो निङ्रो छ। न यसमा कुनै विषादी हालेको छ, न कुनै केमिकल। यसले हामीलाई फाइदै फाइदा गर्छ। आँखा एकदमै तेजिलो बनाउँछ यसले।
बेला बेलामा खानु एकदमै राम्रो हुन्छ। तपाईँलाई थाहा छैन यसको बारेमा। हाम्रो गाउँघरतिर चाहिँ असाध्यै धेरै पाइन्छ। ए ल हेर्नु, कति धेरै फलेको हुन्छ। अनि हाम्रो यता ओखलढुङ्गातिर को यसमतिर चाहिँ एकदमै धेरै गेरुला हेर्नु न यहीँ। पहिला पहिला हामी यतातिर पुरै फल हान्दै हिँड्थ्यौँ, अहिले चाहिँ कोही नभएपछि कसैले पनि यस्तो रुखहरू काट्दा रहेनछन्। घारी भइसक्यो, गाउँ नै जङ्गल भइसक्यो हेर्नु न, यी सबै घारी। तर यो काम नलाग्ने चाहिँ एउटै पनि छैन। यी सबै वस्तुभाउको लागि पोसिलो घाँस हो। यही रुखको पनि 3000 4000 पर्छ। अन्नभन्दा पनि बढी घाँसको महत्त्व छ। हेर्नु न, यी सबै गेरुला पटमेरो हेर्नु नि, यो भएभरका सबै वस्तुभाउको लागि चाहिने पोसिलो घाँस हो। ल हेर्नु, ऊ त भित्रतिर त निङ्ग्रो टन्नै छ नि, त्यता त्यता टन्नै छ निङ्ग्रो। अनि साथीहरू, मलाई असाध्यै भिडियो बनाउन त मन लाग्छ, तर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला मेरो भिडियोलाई। म यसरी गाउँबाट बनाएको, दुःख गरेर बनाएको छु। तपाईँहरूले मन पराएर मेरो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला धेरैभन्दा धेरै। तपाईँहरूको हौसलाले मलाई अझै राम्रा राम्रा भिडियोहरू बनाउन मन लाग्नेछ। ल हेर्नु, पोहोर यहाँ आएर निङ्ग्रो टिपेको थियो ल्याङ्गे पछाडि, यसपालि पनि फलेको रहेछ यहाँ। हेर्नु न कति राम्रा राम्रा, नखाइने खाम खाम जस्तो, पैसा नपर्ने, फ्रीमा पाइने। यदि तपाईँहरू पनि नजिकै कतै हुनुहुन्छ तर निङ्ग्रोको बारेमा थाहा छैन भने मलाई सम्पर्क गर्नुहोला। सबैलाई नभए पनि एक दुईजनालाई चाहिँ टिपेर चखाइदिन पनि सक्छु म। ल हेर्नु, हिजोको बेलुका निङ्ग्रोको कुरा भएको थियो, टिप्न जाने कुरा पनि भयो, तर कुरा मात्रै भयो साथीहरूको चाहिँ। म चाहिँ एक्लै आएको यी, उनीहरू चाहिँ नजाने, पानी परेको छ यो घारीमा सर्पको डर हुन्छ भन्दै थिएँ। तर म चाहिँ जाने भनेपछि जाने जाने, एक्लै भए पनि आएको यो घारीमा। हेर्नु न भित्रभित्र कति धेरै निङ्ग्रो छ, तर के गर्नु, यहीँ सिस्नुले पोलिसक्यो खुट्टामा। निङ्ग्रो त कति कति घारीभरि छ, छिर्नै सकिँदैन। पहिला।